धेरै केमिकलहरू आवश्यकता पर्दो रहेछ यो भाँडा। गुड मर्निङ एभ्रिवान, यहाँहरू सम्पूर्ण स्वागत छ मेरो नेक्स्ट भिडियोमा। अनि आराम र आरामको पनि कामना गर्दछु। यतिखेर चाहिँ म बिहानै उठेर भिडियो बनाउँदैछु क्या। हेर्नु, यता चाहिँ यस्तो धेरै हुस्सु लागेको छ, अँधेरो छ, केही देखिँदैन। यताबाट चाहिँ फेरि घाम झुल्किँदालाई उज्यालो, कस्तो राम्रो मौसम भएर आइरहेको छ साथीहरू। बिहान बिहानै उठे यस्तो छ हाम्रो आजको दिन चाहिँ। फुल पनि झरेछ। यो कलमा चाहिँ घाँसहरू धोएर के के धोएर फोहोर भइरहेको छ कि पत्ताहरू झरेर। अनि यसलाई चाहिँ दिनै बढाइराख्नुपर्छ। यो ट्र्याक्टरको मान्छेहरू रातैभरि सुत्दैनन् हौ। अघि 2-3 चोटि बालुवा ल्याइसकिसक्यो। हामीलाई चाहिँ कति निन्द्रा लाग्छ त। बिहान पनि उठ्नलाई यति अल्छी लाग्छ। बिहान यो जाडोमा त उठ्नै नपरे पनि हुन्थ्यो नि जस्तो हुन्छ हौ। यिनीहरू चाहिँ आमामामा त्यो चिसो पानीबाट निकालेको बालुवा होइन, रातैभरि सुत्दैनन्, कसरी सकेका होलान्। अचम्म छ। जसरी पनि गुजारा त चलाउनै पर्यो होइन, त्यो भएर पनि होला नि बिचराहरूलाई। पछि म पानी खान्छु। मम्मी उर्लाबारी जानुभएको छ। यो भाले र यो पोथीलाई निस्किन यति हतार परेको छ नि, यति हतार। कहाँ जाने होला, चर्न जाने होला। अरे अनि अरू चल्ला खोइ त। हाम्रो खोर पनि भत्केर यस्तो बिजोग भइसकेको छ। आउन तिमी बाहिर हौ। ए पाँचैवटा रहेछ, म त चल्ला हरायो भन्दै। ल खाएर अनि चर्न जाऊ। अरू भालेहरूलाई त खानै दिँदैन क्या यसले। मैले चाहिँ गुन्द्रुकको रस बनाएँ। आजको मेरो सब्जी पनि पाकिसकेको छ नि त। अनि मैले चाहिँ मेरो छोराको लागि छिट्टो गर्नुपर्छ। ल ल ल ल ल ल ल ल ल सुसु आएको छ कि छैन?
छैन छैन छैन। Right, left, right, left, right, left, right. No, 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 no. मामु, मामु, आमाले मलाई भरे नि बाटोमा लिन आउनु ल।
हजुर, बाटोमा लिन आउनु?
अँ।
बाटोमा नआउँदा चाहिँ हुँदैन?
न न न।
अस्ति अस्ति त आफै आउँथ्यौ त मेरो छोरी, आफै नाच्दै नाच्दै गीत गाउँदै गीत गाउँदै आउँथ्यौ त।
न मामु, मामु, अझै मलाई बाटोमा लिन आउनु ल।
हजुर, यो चेन खोल्दाखेरि अलिकति विचार गरेर खोल है ल।
चेन लाउँछु नि त, चेन नै लाग्छु।
अनि नाना बिग्रिँदाखेरि सिस्टरलाई बनाइमाग्नु नि, नाना बिग्रियो भने सिस्टर मेरो नाना बनाइदिनु भन्नु ल।
सिस्टर आइहाल्नुहुन्छ।
अनि सिस्टर आइहाल्नु भयो भने नाना मेरो बनाइदिनु न, मेरो नाना बिग्रियो भन्नु ल।
म्यामले भनिहाल्नुहुन्छ।
म्यामले के भन्नुहुन्छ?
सबैको नाना बनाइदिनु भनेर।
सबैको नाना बनाइदिनु भन्नुहुन्छ म्यामले। म्यामलाई भन्न ल सबैको नाना। अनि गाडीमा आउँदाखेरि बिगारिहाल्छौ,
बिगार्दैन,
बनाइमाग्नु नि सब ल।
लिन आउँदैन म।
तिमी त कस्तो भूत भएर बस्यौ। अनि म्यामले गीत गाउन लाउनु हुँदा पनि भूत भएर गीत गाइराखेको हुन्छौ तिमी त।
त्यस्तो पनि हुन्छ त अनि। कस्तो छाडा छ हौ मेरो छोरा त। साह्रै नक्कले छ हौ मेरो छोरा, साह्रै नक्कले।
साह्रो नक्कले छ हौ मेरो छोरा, साह्रो नक्कले।
साह्रै नक्कले। ए औँला पड्कियो। साह्रै नक्कले। दादा त यस्तो थिएन त हौ, तिमी चाहिँ कति नक्कली चाहिँ हो छ्या।
दादा?
दादा त
पहिला नक्कले थियो।
पहिला त नक्कलै थियो दादा पनि।
सानोमा। सानो नक्कले त सानोमा। चिटिक्क परेर बसेको थियो।
चिटिक्क परेर बसेको थियो। लु भलग बनाइदेऊ त एउटा साथीहरूलाई, त्यहीँबाट भनिदेऊ त। क्यामेरामा हेरेर भन न।
चन्दा मामाको के पुरी पकाए हो के आप खाए थाली में। कफी खै कफी?
आज कफी खानै भ्याएको छैन हौ। तिमीलाई रेडी बनाउँदा के गर्दा के गर्दा अनि मामा भ्याउँदै भ्याउँदिनँ। गाई निकाल्दा, बाख्रा निकाल्दा, खोले पकाउँदा मामलाई कति हैरान छ। तिमीले सघाउँदैनौ पनि।
साथी, मिलिजुली साथी।
खै, कस्तो खालको खटेरा आएको यो, खै?
हेलो साथीहरू, आज म स्कुल जाँदैछु। अनि मेरो बाबा चाहिँ कहिले आउनुहुन्छ अनि कपाल काटिदिनुहुन्छ। जो चाहिँ आउनुभएको थिएन। अनि मेरो कुकुर चाहिँ त्यहाँ छ, ऊ हेर्नु।
हिँड्दैछ यसरी। मेरो छोरा हिरो भएर हिँड्दैछ, मेरो हिरो भएर हिँड्दैछ मेरो राजा। रोहन। हो। प्रोजेक्टको गाडी चाहिँ आज छिट्टो आयो नि त, अनि यहाँ तल चोकै आउनु पर्यो क्या। ए, गाडी आउँदैछ। खाना खाने मान्छे चाहिँ जम्मा दुईजना छौँ, भाँडा चाहिँ थोरा थुप्रेको हुँदैन। अब म चाहिँ एकछिन चोकतिर जान्छु क्या, रेडी भएर निस्केँ। अलिकति बाख्रालाई चाहिँ पराल हालिदिइराख्नु पर्यो। कोही बसेका छन् त। हजुर, दुबो छ त यहीँ, जति छ। गहुँत माथि गएर ल्याइदे नि, समीरहरूकोमा गएर। गहुँत हौ। अँ, अस्ति नै मैले साबुन सरफ बनाउनलाई ट्रेनिङ सिकेको थिएँ क्या, अनि आज सामान ल्याइदिँदै हुनुहुन्छ अरे, अनि त्यो भएर सामान लिनलाई जाँदैछु क्या म चाहिँ। खासै फाइदा त हुँदैन रहेछ, र पनि अब ट्रेनिङ दिए बापत बिचराहरू कत्रो टाढोबाट आउनुभएको, के त्यत्तिकै फर्काउनु त भनेर मैले चाहिँ नाम टिपाएँ नि त। अनि त्यो भएर चाहिँ म अहिले जाँदैछु। हाम्रोतिर चाहिँ दिउँसो चाहिँ यस्तो गर्मी हुने, घाम लाग्न थाल्यो होइन। अनि बेलुका र बिहान चाहिँ फेरि जाडोले होइन, बिहान त झन् म त उठ्नै मन लाग्दैन जाडोले। बेलुका त ठिकै, बेलुका पनि ठिकै ठिकै, त्यस्तो बिहानको जति जाडो त हुँदैन, तर जाडै हुन्छ दिउँसो चाहिँ। हाम्रो सामान चाहिँ आइसकेको छ, उहाँ सामान झार्दै हुनुहुन्छ। कति थोरै थोरै हुँदो रहेछ है। अनि हाम्रो टोल विकासको अध्यक्ष पनि वहीँ उभिरहनु भएको छ। हामी दुईजना बसिरहेछौँ क्या फेरि यहाँ। हामी चाहिँ सामान हेर्दै बसेको। यस्तो घाम छ, यस्तो घाम। टोल विकासको अध्यक्ष त एकैजनाले मगाउनु भयो केमिकल 3000को। हाँस्दै आउँदै हुन्छ। कति धेरै केमिकलहरू आवश्यकता पर्दो रहेछ। यो भाँडा मोल्ने साबुन, लुगा धुने साबुन अनि हार्पिक अनि त्यस्तै गरेर फिनेलको लागि। यसको चाहिँ हामीले अस्ति ट्रेनिङ सिकेको थियौँ नि त 2 घन्टाको। अनि आज चाहिँ यो सामान सदुपयोग गर्नलाई मगाएको छौँ क्या।
लिटरको हो त यो बाल्टी कि 10 लिटरको हो?
बाह्रमा धेर जान्छ होला नि हौ।
हो, 20 लिटरको होला नि।
कति जग भयो? कलर चाहिँ 20 लिटर। कति जग भयो?
ला गनिन फेरि अब।
हुन्छ, त्यति लगाउनु, त्यति हुन्छ, यति लगाउँदा हुन्छ।
त्यसको बाजेको गर्ने त्यसमा भरे गर्नु ल।
यसमा भरे गरौँ न है।
ओइ, हाम्रो गन्दा भइगयो त हौ, एउटै हो त बाल्टी।
त्यसो गर्दा नि अब के लाउनु बाँकी छ?
कस्तो मजाले यो किचियो।
त्यो पखाल्नुपर्छ है, त्यो पानी छ हाल्नुपर्छ यहाँ चाहिँ पखाले।
अब के यहाँ तिन थोक लायौँ हामीले, अब के लाउने?
सेन्ट होला।
सेन्ट हेर्नु, नुन हो, नुन हेर्नु त, नुन छ होला।
नुन लाउनु 100 ग्राम।
ए, कति हाल्नु नुन?
मजाको
जग ल्याएको।
अनि थप पानी।
यति। अँ।
अनि यो लगाइसकेपछि अनि
थप पानी होइन।
अनि भिडियोले गर्दाखेरि त्यो पानी भुलिगएछु क्या म त।
भिडियोकै सुरुमा।
अनि हौ।
अनि पछि चाहिँ यो लुगा यति खनायो यो, अनि पानी गरेर।
अब सेन्ट। पहिला लुगा पानी भिजायो, अस्ति हामीले
होइन, ऊ चाहिँ क्या।
यो झोल चाहिँ सरफ जस्तै होला हौ सेन्ट।
झोल चाहिँ
अब तपाईँहरूलाई साह्रै बाक्लो भयो भने अलिक पानी थपेर चलाउँदा नि हुन्छ।
ऐ त। सेन्ट हो त, हेर्नु न, त्यहाँ लेखेको छ त।
आजको हाम्रो काम यस्तो हुँदैछ।
उहाँलाई
यहाँ चाहिँ यो चाहिँ लुगा धुने साबुन बन्दैछ। अब एकछिनमा चाहिँ भाँडा मोल्नुहुन्छ।
लुगा भिजाउने पहिले अनि सरफ जस्तो
अनि सबैजना, हामी सबैजना चाहिँ कस्टमरहरू।
चाहिँदैन।
उहाँ दिदीले त्यत्तिकै आउँछ होला भनेर सम्झिनु भएको थियो क्या।
चाहिँ हाम्रो ट्रेनर हुनुहुन्छ। Trainer ma'am. म चाहिँ यहाँनिर बसिरहेको छु यसरी। यो जग हेर्नु न, यस्तो टल्किरहेछ नि यो जग। यो हाम्रो चाहिँ सबै सामानहरू बनिसकेको छ, रेडी भइसकेको छ। हाम्रो चाहिँ यतातिर छ अनि उहाँहरूको त्यता छ। अनि यहाँ चाहिँ अझै पनि बन्न बाँकी नै छ यता चाहिँ। म चाहिँ घर पनि आइसकेँ भर्खरै। हाम्रो घाँस हेर्नु यति धेरै छ। पछि अब गाई ब्याउँदासम्मलाई काम चलाउनु हो नि त। अनि त्यो भएर टन्नै छ। यो चाहिँ खेसारीको साग।
स्कुल जाने बेलामा रुनु हुँदैन।